नातिको याद आयो, अनि नातिको अब सँगै बस्थ्यो, सँगै हिँड्थ्यो, तर अहिले काखमा छैन नि त। नातिको याद आएको होइन त? नातिको याद आयो, लुइर आनन्दले बसेर हेर्नु त्यहाँ टक्क हुने बेला यहाँ काखमा बस्थ्यो सर दिदीको, सर दिदीले कता कता लाने गर्थ्यो।
थोरै है फेरि खाम्ला फेरि फेरि नानी
यसो दिउ एक जम्बु छ होइन?
छन्द छ बिर्को खोगोल।
के खुकुलो भने चाहिँ?
बिर्को।
के त?
जम्बु।
खुकुलो खाएर राखेको क्या तपाईँले?
बुवाहरूलाई देऊ न।
कस्तो राम्रो खालको छ यो फुल।
ल्याभेन्डर।
हाम्रो दिदी चाहिँ यहाँ आउनु भइसकेको छ बाहिर होइन, हल्का त्यो लजाल टाइपको हुनुहुन्छ, त्यही भएर
अब जे
टोइलेट बस्ने नि, अब टोइलेट बस्ने पानी छैन, धारा पानी आएको छैन, यतातिर मुहान सुकेको छ कि होइन। त्यो भइसकेपछि अनि हाम्रो दिदी यतापट्टि आएर हल्का लजाउनु हुन्छ।
ऐनामा
Welcome back to my new vlog. आज ब्लगमा तपाईँहरूलाई स्वागत छ। अनि तपाईँहरू सन्चै हुन्छ, म पनि सन्चै राम्रो नै छु। आज ब्लग सुरु गरेको हाम्रो आफ्नो माथि घर छतदेखिबाट, मामा घरदेखिबाट र तपाईँलाई म यहाँको हल्का भ्यू स्यु देखाइन्छु होइन। टक्क ओपी तरिकाले देख्न सक्छ। बिहानको मौसम ओभर खतरा देखिरहेको छैन। आकाश चाहिँ आज हल्का खुल्ला चिल टाइपको देखिरहेको छ। त्यहाँ हेर्नु कस्तो निन्द्रा देखेँ, घाम भर्खर निक्लिन थालिरहेको नि त, हल्का माथि माथि आइसकेको छ। अनि योभन्दा नि हल्का माथि आइन्छ हेर्न बवाल मजा आउँछ कि होइन। अनि अर्को कुरो हाम्रो यतातिर चाहिँ आफसा पनि सबै फलिसकेको छ। आएको बोर्ड त्यहाँ देख्न सक्छ, कोही पनि चोर्न नआयो भने चाहिँ बरु चोर्ने साटो बरु मलाई मागेर मागेँ होइन, म तपाईँहरूलाई चोर्न दिन्छु बरु, मलाई भन्नु, अनि म तपाईँलाई चोर भन्छु, अनि बल्ल तपाईँहरू चोर्नु न, त्यति नचोर्नु फेरि। के हो दाजुभाइहरू, यो यस्तो सिस्टम छ नि होइन। यो चाहिँ अब कसलाई रे यो भेडालाई भन्न मुला जाट्टा भेडालाई दिन लागेको भेडाहरू चाहिँ यहाँ छ टन्ने होइन, ठुल्ठुलो भइसकेको छ भेडाहरू होइन। अब एक दुईवटा चाहिँ यसो भोलि भोलि पछि भयो भने किनेर चाहिँ जङ्गलतिर लगेर खानुपर्ने भन्ने विचार भइरहेको छ मेरो पार्टी गर्नलाई। ल हालिदियो हालिदियो।
तालु खुल्यो खै तालु।
त्यो भाँडामा हाल्नु जस्तो तालु खुल्यो भयो नि। हो कहाँ भाँडामा बसेको यार, यो हिरो हो कि यो त? आमामामा ओइ पानी खाने भाँडा माथि माथि बस्छ यार, हिरो हो नि त यिनीहरू। यसमा नि हालिदिउँ। यस्तो भाँडा दुई तिनवटा खायो कि, एउटा दुईवटा, अर्को तिनवटा, अर्को चारवटा खायो कि। अनि पानीको भाँडो चाहिँ एउटा दुईवटा छ। 45वटा कुखुरालाई यतिको व्यवस्था हो। गोठ पनि मर्मत भएर सकिसकेको छ। देख्न सक्छ अस्ति पुरै मर्मत भएको थियो, अस्तिको भन्दा अर्कै भइसक्यो गोठ। यो चाहिँ पुरै अटोमेटिक मान्छेहरूले ल्याएर कम्मरसम्म गाडीहरू बनाइदिएको म त देखिन्छु हल्का होइन। पिल्लर गाडेको उता पनि देख्न सक्छ, पिल्लर गाडी हो। यहाँबाट तार छिरायो, यो बाँध्यो, अनि यो देख्न सक्छ यो पनि तारले हो, सबै तारले गरेर टक्क लागेर व्यवस्थित तरिकाले बनाइन्छ। तिनीहरूलाई फोन गर्नु, तिनीहरू आफै आएर, तिनीहरूको एउटा टिम हुँदो रहेछ, त्यो टिम आएर अनि बनाइन्छ तिनीहरूले, अनि जान्छ तिनीहरू। एक दिनमा सक्छ यो सबै बनाएर। जस माथिको पनि छाइदियो यो सबै गरेर। अनि बाह्र बिहा चाहिँ यिनीहरू चाहिँ हामीले आफूले गर्नुपर्छ नि, नभए छाएर यो फेरि पिलर सिलर हाल्ने यस्तो कामहरू तिनीहरूको टिमले आएर गर्छ, अरू सबै चाहिँ हामीले गरिदिनु पर्ने हुन्छ होइन। मैले चाहिँ चिया लगाइसकेँ होइन, यहाँ देख्न सक्छु दुधको चिया कस्तो मिठो देखिरहेको छ। अब चाहिँ मैले यो खाइदिनु पर्ने हुन्छ होइन। बवाल टेस्टी, बवाल मजा आउँछ यो दुधको चिया खान्छ मलाई। के भयो तँलाई, के भयो तँलाई? त मलाई यस्तो महँगो क्यामेरा मलाई जिब्रोले चाट्न पाउँछ? फ्रिजतिर पनि हाम्रो माइजूहरूले चाहिँ कहिले काहीँ चाहिँ लिची सिची यसो लुगाएर राखेको हुन्छ कि कसैले थाहा हुँदैन है, केही पनि छैन रहेछ। अहिले चाहिँ त्यो मासुको चौटा छ, यो सोच्नु होला, यो आलु सालु ततिर चाहिँ केही छैन, पानी सानी हालेको छैन। कहिले चाहिँ अब यसो लुगाएर राखेको हुनसक्छ कि हामीलाई थाहा हुँदैन होइन। उसले चाहिँ बेला बेलामा झिकेर पनि ल्याउँछ कि, अन्त यसो एक दुईवटा दिन्छ है। सामान दिदी भँगेर दिदी चाहिँ अब के भयो भन्दाखेरि उतापट्टि घरमा सुतेको थियो, सुतिसकेपछि अब त्यहाँ चाहिँ अब के छ भन्दाखेरि अब टोइलेट बस्ने नि, अब टोइलेट बस्ने पानी छैन, धारा पानी आएको छैन, यतातिर मुहान सुकेको छ कि होइन।
अब जे पाइ त्यही बोल्छ।
त्यो भइसकेपछि अनि हाम्रो दिदी यतापट्टि आएर हल्का लजाउनु हुन्छ, मेकअप सेकअप
ऐनामा देखा न, ऐनामा देखा न, ऐना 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 ऐनामा देखा न,
होइन क्या फ्ल्यास लाइट दिएन नि, मेकअप सेकअप गरेको छैन त्यो भएर देखाएको छैन होइन।
साबुनले त्यो भुइँको
मेकअप सेकअप गरेको भए चाहिँ देखाइन्थ्यो कि। अस्ति नै विदेशीबाट मामा आएको थियो नि, हो त्यो घरमा जानुपर्ने हुन्छ कि भन्दाखेरि त्यहाँनिर चाहिँ सुँगुर त्यहाँनिर चाहिँ बुङ्गुर ढालेको छ होइन। अनि त्यो बुङ्गुर ढालेको ढालेको त्यो थाहा छैन, ढालेको छैन रहेछ। हामी गएर निकालेर त्यसलाई कारकुर गरेर त्यसलाई व्यवस्था गरिदिनु पर्ने हुन्छ। ढालिसकेको छ भने म यसो गरेर तपाईँलाई देखाइन्छु त्यहाँ कत्रो छ के छ कस्तो छ के छ भनेर। हाम्रो दिदी चाहिँ यहाँ आउनु भइसकेको छ बाहिर होइन, हल्का त्यो लजाल टाइपको हुनुहुन्छ, त्यही भएर दिदी फेरि हाँसिहाल्नुहुन्छ कि। जस्तो अब चाहिँ हामी के अरे चर्ची ढालेको ठाउँमा जान्छौँ होइन, होइन चाहिँ पुरै बुङ्गुर सुँगुर काटेर पनि पुरै रैला हानिसकेको छ है। हामी आउनु हल्का ढिलो भएछ है।
गाईको त।
यस्तो रगतकै हातले खाने
भइहाल्छ त। ए रगत हात सबै हात।
कस्तो राम्रो खालको छ यो कुकुर।
ल्याबोरेटर।
के भयो?
मुख चार्छ है।
के भयो त? के भयो? के भयो?
ल्याप्पै चारिन्छ अहिले।
ठिक छ, ठिक छ।
देऊ न। ठिक छ, ठिक। अलिक उहाँलाई देऊ न, एउटा दिएर आउँला नि अहिले।
ल ल भयो।
बुवाहरूलाई देऊ न।
अलिकति पुगेको छैन।
त्यो एक जम्बु छ होइन?
छन्द छ, बिर्को खोकल छ, बिर्को जम्बो।
के खुकुलो भने चाहिँ के त खुकुलो कि खाएर राख्यो क्या तपाईँले? खाएर राख्छ त बेच्ने चिज ठेट तल्का आएका चिज छ त नि। एक जम्बु
पक पक पक।
कुन त अलि चिसै झिक्नु
चिसो त चिसो त हो।
तलको आएको अनि बेच्ने चिज पनि खाएर राख्यो भन्छ। के हो के हो तल्का कुरा?
के लिएर आयो त्यो नत्र?
तपाईँले खाएर राखेको त नि। चिज किनिसकेको छ, अब त्यहाँ लगेर फालिदिनु पर्ने हुन्छ, खानुपर्ने हुन्छ। गर्मी ओभर छ नि त अहिले होइन। सितर बेच्ने भइआएको रहेछ, सितर सितर लिएर नि यहाँनिर होइन हल्का गनाएर आएको छ। यही भित्र सितर सितर छ होइन। अनि चाहिँ हामीले जस्ट के अरे त्यो भैयालाई पनि खानसान खानिदिएको है। टक्क नि हाम्रो चिज सिज झिकिदिनु पर्ने हुन्छ। अब जस्तो यत्रो दुःख गरेर आएको छ होइन, आफ्नो धर्म हुन्छ हामीलाई पनि है। भैया केही चाहिन्छ थप्नुपर्छ? सबै पुग्यो पुग्यो है। पानी सानी त्यहाँ छ, के चाहियो भने माग भैया, आनन्दले खाऊ होइन, हल्का धर्म हुन्छ। अचार भात मासु गडागुडी कालो निस्टै हो।
थोरै है, फेरि खाम्ला, फेरि फेरि नानी भात खान बस्छ पनि। अर्को बच्चालाई छोड्नु तपाईँले एल्भिनलाई।
अहिले चाहिँ म चाहिँ अनि खानसान खाएर बाहिर आएर आनन्दले बसिरहेको छु। पेट चाहिँ अटस मटस भएको थियो, अब हिँड्नै सकेको छैन म होइन। टक्क नै हामीलाई अनि बामा चाहिँ पुरै बसेर हेर्नु नि त्यहाँ कस्तो रुइरहेको छ यार। किन रुको भनेर मैले छड्के चेक हान्न गएको थिएँ। किन रुको भन्दाखेरि अब यहाँको अब एकजना पुड्के भाइ थियो नि त होइन। अनि त्यो भाइलाई चाहिँ के अरे लगेर विमल माइजूको छोरालाई चाहिँ लगेर यहाँ पढिरहेको थियो। अनि त्यो पढेको बच्चालाई चाहिँ लगेर काठमाडौँमा भर्ना हालेर उता पढेको छ नि त। अनि के अरे छोराको न्यास्रो के अरे नातिको न्यास्रो लायो, अनि के अरे नातिको याद आयो, अनि नातिको अब सँगै बस्थ्यो सँगै हिँड्थ्यो, तर अहिले काखमा छैन नि त। अनि काखमा नभएपछि याद आउने, अनि टक्क कुर्सीमा पनि आनन्दले सम्झिने गर्ने गर्ने रुनी गरिरहेको छ होइन। तर अहिले पनि रोइरहेको छ। टक्क म तपाईँलाई देखाइन्छ है। फेरि त्यही भयो भने सरी नातिको याद आएको होइन त? देखेँ नातिको याद आएर रोइरहेको आनन्दले बसेर हेर्नु त्यहाँ। टक्क हुने बेला यहाँ काखमा बस्थ्यो सर दिदीको, सर दिदीले कता कता लाने गर्थ्यो, तर अहिले छैन है। यस्तो मौसम यस्तो छ, टक्क यहाँ बसेर रुनु भइरहेको छ होइन। फेरि रुनु पनि फेरि 5 मिनट हो र रोएपछि फेरि दिनभरि ननस्टप रोक्को रोइ गर्ने, त्यही एउटा कुरालाई दिमागमा खेलाएर नि नाति छैन नाति छैन नाति छैन भन्ने, अनि सम्झिने हिक्क हिक गर्दै रुने, उतापट्टि काले बाउ हुँ हुँ गर्ने, दुईजना बुढाबुढी रोक्को रे कम्पिटिसन हुन्छ बुढाबुढीको रुनी। नातिको याद आउँछ कम्पिटिसन हुँदै रुन्छ। हेर्नु नि त्यहाँ रुनु भइसक्यो फेरि। ल यसरी रुनु हुँदैन, कमजोरी हुन्छ यसरी रोयो भने फकाइलिन्। गरिम भयो हो हो रे यार, यसलाई गर्मी भएको रहेछ कि हेर्नु नि कस्तो गर्मी छ, माथिपट्टि पङ्खा छ होइन, यसकै सिधा यो सुतेको छ कि। कस्तो बाटो हुन्छ नि कुकुर भन्ने जातहरू होइन, कुकुर भन्नु मात्रै हो तर कुकुर भन्नु पनि एकदम बुद्धिमानी हुन्छ नि होइन। त्यही हो आजको भ्लगमा यहीँनिर एन्ड गर्न चाहन्छु होइन। तपाईँहरू मेरो च्यानललाई पहिलोचोटि आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, अनि हामीसँग जोडिनु होला, हाम्रो फ्यामिली मेम्बर बन्नु होला। त्यहाँ देख्नु भएको छ होला तपाईँले सब्सक्राइब भन्ने, मैले सिकाइरहनु पर्दैन होला, मभन्दा तपाईँहरू जान्ने हुनुहुन्छ। सब्सक्राइब भनेको बटन देख्न सक्छ त्यहाँ सब्सक्राइब गरिदिनुहोस्, अलमा प्रेस गरिदिनुहोस् र हामीसँग जोडिनुहोस्। हामी तपाईँहरूलाई यस्तै रमाइलो इन्टरटेनमेन्ट खुसी दिने भिडियोहरू होइन, तपाईँहरूलाई रमाइलो लाग्ने भिडियोहरू हामी अपलोड गरिरहेको हुन्छौँ। कमेन्ट गरिदिनुहोस्, त्यहाँ लाइक गरिदिनुहोस्। यति भन्दै म आफ्नो भिडियो नै इन्ड गर्न चाहन्छु। र अर्को कुरो, गर्मी बढिरहेको छ, आफ्नो ख्याल गर्नु होला। पहिला सुरुमा त, किनकि आफ्नो ज्यानभन्दा ठुलो केही पनि होइन। गर्मी बढिरहेको छ, आफ्नो ख्याल गर्नु। मेरो परिवारहरू, म तपाईँलाई यही नै भन्न चाहन्छु र भोलि अर्को नयाँ भ्लगमा भेट्नुपर्छ। आजलाई यति नै छ। Thanks for watching, bye.